If you are the person who thinks your life is fucked up, no, you are not alone. I am with you. म आज तपाईँहरूलाई आफ्नो जिन्दगीको नि, मेरो जिन्दगी कसरी चल्छ भनेर म तपाईँलाई भन्छु क्या। How fucking fucked up is my life, how fucking fucked up is my life, म तपाईँलाई भन्छु। के हो भन्दाखेरि आजभन्दा 1.5 वर्ष पहिला म कोरिया आउँदा आएँ होइन, कोरिया आएँ। कोरिया आउनुभन्दा अगाडि, सुरुदेखि सुन्नु न, कोरिया आउनुभन्दा अगाडि चाहिँ मेरो एउटा साथी थियो। अनि त्यो साथी र म चाहिँ अब सँगै बस्ने भनेर डिसाइड गरेको थियौँ। अनि के भयो भन्दाखेरि त्यो साथीले आफ्नो चिनेको दाइ साइ छ, म त्यहाँबाट टिकट काट्नुपर्छ, हामी दुईजना चाहिँ, अरूले कन्सल्टेन्सीबाट काटुन्, हाम्रो चाहिँ सस्तो पर्छ भनेर चाहिँ त्यस्तो भनौँ। अनि ल भनेर भरे कन्सल्टेन्सीबाट काटेनौँ, उसको दाइबाट काट्ने भनेर। तर उसको दाइले काट्दाखेरि सबै टिकट बुक भइसकेको रहेछ त्यो डेटको है। त्यही डेटमा जाने, हामीले त्यही डेटमा जानुपर्ने, किनभने अरू साथीहरू पनि त्यही डेटमा गएका थिए। जान चाहिँ सँगै अब त्यही डेटमा पर्ने गरी जाने टाइपको सोचमा हामीले सोचेका थियौँ। अनि त्यसरी गऱ्यौँ, तर भएन। उसको दाइ चाहिँ त्यो लास्ट मोमेन्टमा पर्सि फ्लाइट, पर्सि उड्नुपर्ने, पर्सि डेट छ, अहिलेसम्म टिकट काटेको छैन। अनि लास्ट मोमेन्टमा कन्सल्टेन्सीलाई फोन गरेर चाहिँ अब के भन्छ, त्यहाँ पाइएन टिकट, तपाईँहरूकोबाट गर्ने भनेर 3-4 हजार महँगोमा टिकट काटेर आयौँ कोरिया होइन। कोरिया आइपुग्यौँ। आइपुगिसकेपछि मेरो कसरी उयो छ भनेर म तपाईँहरूलाई भन्छु। आइपुग्यौँ। अनि आइपुगेर चाहिँ चाइनामा चाहिँ मेरो सुटकेसको चक्का भाँच्चियो। सुटकेसको चक्का भाँच्चियो, सुटकेसको चक्का भाँच्चियो। 27 केजीको सुटकेसको चक्का भाँच्चियो क्या, एयरपोर्टमा भाँच्चियो क्या, कोरिया ल्यान्ड हुनुभन्दा अगाडि क्या। अनि त्यो कोरिया ल्यान्ड भएपछि त्यो यस्तो सुटकेस लिने ठाउँ हुन्छ क्या, क्लेम गर्ने ठाउँ हो, त्यहाँनिर गयौँ। त्यहाँनिर सबैको सुटकेस आयो क्या, सबैको, मेरो आउँदैन, मरिगए आउँदैन मेरो सुटकेस। पर्खिँदा पर्खिँदा बल्ल तल्ल आयो। भाँचेको चक्का छैन, सुटकेस आयो, चक्का कडाक्क यस्ता यस्तो हुनु पऱ्यो चक्का, त्यो चक्का एउटा चक्का निस्केर अर्को चक्का, त्यो चक्का अड्याउने फलाम चाहिँ यस्तो परेको क्या, यस्तो। अब त्यो गुड्किँदैन, त्यो घिसार्दै टाइलमा घिसार्दै लिएर आएको, के गर्ने? अर्को साथीको पनि सुटकेस छ, मेरो सुटकेस छ। अब त्यो साथी र म भएर बोक्न मिल्दैन, उसकै छ 27 केजीको सुटकेस, ह्यान्डब्याग छ, के गर्ने? घिसार्दै ल्याएँ, घिसार्दै ल्याएँ ट्रेन स्टेसनसम्म। ट्रेन स्टेसन चढियो। त्यो लिन आएका थिए हाम्रो त्यो साथीको साथी थियो, अनि त्यो साथी चाहिँ लिन आएका थिए तिनीहरू होइन, लिन आएका थिए। अनि त्यो साथीले अलिअलि मतलब बोकिदियो, अलिअलि हेल्प गर्यो, धेरै नै हेल्प गर्यो भनौँ न होइन। घिसार्दै घिसार्दै ल्याएको छ। लिफ्ट छैन, लिफ्टै देखिँदैन। अब कहाँ छ लिफ्टमा? माथि चढ्नुपर्ने छ सिँढी, लिफ्ट छैन क्या। लिफ्ट भए नि देखिएन। अब सुरुचोटि आएको कोरिया, कहाँबाट देख्नु होइन। सुटकेस बोकेर त्यो सिँढी चढियो घिसार्दै, बेजत, सबैले हेरिरहेका छन् होइन। जसोतसो स्टेसनमा चाहिँ ट्रेनभित्र चढिसकेपछि अनि चाहिँ अलिकति भयो भने आनन्द भयो। लगभग 1.5 घन्टा जति, 1.5-2 घन्टा लाग्यो हाम्रो घर आइपुग्न। र स्टेसन, हाम्रो घरको स्टेसनमा चाहिँ आइपुगेपछि अब त्यहाँबाट पनि यहाँ माथि आउनु पऱ्यो, झन् त्यहाँ चाहिँ लिफ्ट थियो र आइपुग्यो होइन। माथि आइपुग्यो। माथि आइपुगेपछि अब के गर्ने? यस्तो जाडो, यस्तो जाडो, थुरथुर थुरथुर थुर काम्या छ, पन्जा लाउँदा नि जाडो, जे लाउँदा नि जाडो होइन। 5-6 डिग्री छ, नेपालमा 14-15 डिग्रीमा जाडो भनेर सिडक ओढेर बाहिर ननिस्किएको मान्छे, अनि जाडो छ पुरै। अनि के गर्यो भन्दाखेरि अब सुटकेस बोक्यो, बोक्दाखेरि जाडोले हात दुखेर 2 मिनटमै झार्नुपर्ने क्या, मुनि मुनि झारेर गोजीमा हाल्नुपर्ने हात, त्यतिसम्मको जाडो। जसो तसो त्यहाँबाट पनि 10 मिनट लाग्ने क्या रुम आउन स्टेसनबाट। जसो तसो गरेर आइपुग्यो। त्यो भएको थियो कोरिया आउने बित्तिकै। मेरो मात्रै है फेरि, मेरो मात्रै, सबैको नर्मल, सबैजना खुसी खुसी सुटकेस बोकेर कर्र गुडियाउँदै आइरहेछन्, म चाहिँ घिसार्दै आइरहेको छु क्या, बेइज्जत। आइपुगेपछि चाउचाउ साउचाउ खाइयो ओरियो, अब कहाँ कसकोमा सुत्यो। त्यो साथीले धेरै हेल्प गर्यो, thank you होइन, एकदम हेल्प गर्यो त्यो साथीले। अनि सुत्यो अरे, ह्यान त्यान ह्यान त्यान ह्यान त्यान ह्यान त्यान यता त्यता भयो। अब पछि के भयो भन्दाखेरि कलेज भयो, एआरसी चाहिन्छ क्या यहाँनिर होइन, एआरसी भन्ने कार्ड हुन्छ, त्यो कार्ड पाएपछि मात्रै काम गर्न मिल्ने, वर्क पर्मिट पाउने ओर्ने हुन्छ क्या। अनि त्यो कार्ड बनाउनलाई कलेजले फोटोसोटो लिएर आइज भनौँ, कुन फोटो सुन फोटो भनेन। म गएँ फोटो लिएर, नेपालमा खिचेको फोटो लिएर गएँ, त्यो फोटो दिन्छु हुँदैन भन्छ। किन हुँदैन भनेको कोरियामा अलिकति ठुलोवाला फोटो युज हुन्छ भन्छ। अनि अरू साथीहरूले पनि त ल्याएन होला, सबैजना फसियो, अब सबैजना गएर गर्ने भन्ने सोचेको, सबैले ल्याएछन् क्या ठुलोवाला फोटो, म मात्रै सानोवाला फोटो बोकेर गएको छु। अनि म फर्केँ, अनि म कहाँ जानु पऱ्यो थाहा छ? त्यो कलेज गाउँमा थियो, पाहाडमा, यस्तो पाहाडमा थियो। त्यो पाहाडबाट मुनि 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 आधी घन्टा हिँडेर गएर फोटो खिचेर 1800को फोटो खिचेँ मैले, 1800को फोटो खिचेर फेरि माथि चढेर आएर त्यो फोटो दिएर त्यो त्यति बेला त्यो मसँग मुनि हिँड्ने साथीहरू यति गनगन गर नि, महा कसम बिचराहरू। हेल त्यो त भयो होइन, एआरसी बनियो ल, यत्रो दुःख गरेँ एआरसी बनियो, खुसी भएँ म। एआरसी आयो एक डेढ महिनापछि, ओहो एआरसी आयो, अब काम गर्न पाइन्छ। अब क्यारोट भन्ने एप हुन्छ क्या, त्यहाँबाट काम खोज्ने हो, भेटिन्छ त्यहाँनिर चाहिँ, ट्रस्टेड हुन्छ क्या काम। अनि क्यारोट भन्ने एप ह्यान त्यान ह्यान त्यान ल खोल्नु पऱ्यो नि त भनेर नम्बर सम्बर हाल्छु, हुँदैन। एआरसीको नम्बर हाल्छु, हुँदैन। किन हुँदैन भन्दाखेरि त फोन नम्बर चाहिँ एआरसीसँग लिङ्क गर्नुपर्ने रहेछ। अनि सबैजना गयौँ नेपाली सिम पसल गयौँ, अनि त्यहाँनिर लिङ्क गर्दै भनेर भन्यौँ। सबैको पालो, 4-5 जना गएका थियौँ, सबैको लिङ्क भयो, सबैको लिङ्क भयो। मेरो के भयो थाहा छ? माइनर अरे लिङ्क हुँदैन भाइ भन्छ, अब 3 महिनापछि आऊ भन्छ। सबैको भयो, म चाहिँ कसरी किन होइन? ल नि त अब के गर्ने, टेन्सन भयो। अनि अब यही कार्डबाटै नयाँ सिम झिको भने चाहिँ केही हुन्छ कि हुँदैन भने त्यसो गर्दा त हुन्छ भनेर भन्नु। अनि त्यसो भए नयाँ सिम झिक्दै, नयाँ सिम झिक्न फेरि 3500 तिर्नु पऱ्यो क्या। मैले भर्खर ब्यालेन्स हालेको थिएँ अर्को सिममा, महिनाको 3500 जति ब्यालेन्स हाल्नु पर्थ्यो क्या। नयाँ सिम झिक्दा फेरि ब्यालेन्स हालेर फेरि 3500को ब्यालेन्स हाल्नु पऱ्यो, त्यहाँ पनि लस। त्यस्तो छ क्या मेरो भाग्य, त्यस्तो छ, त्यस्तो छ। So you are not only the one. त्यसपछि त कति हो कति, I have long long every day every day. तपाईँलाई थाहा छ आज के भयो? आज एभ्री डे हुन्छ, एभ्री डे केही न केही हुन्छ। आज के भयो म भन्छु, आज अहिले क्या म घर आउँदाखेरि, अहिले म कामबाट घर आएको होइन, ठ्याक्कै 1 घन्टा अगाडि के भयो भन्दाखेरि म बसमा आउँछु, माथि स्टेसनको नाम हुन्छ क्या, अनि मेरो घरको स्टेसनको नाम थियो माथि। अनि मैले टिट हानेँ, एक्जिट हानेँ, एक्जिटमा हान्नुपर्छ, कार्ड टिट गर्नुपर्छ, अनि ठ्याक्कै त्यो स्टेसन आएपछि ढोका खोलिन्छ क्या। सधैँ खोलिने ढोका त्यो ड्राइभरले मलाई देखेन कि के गरेन, मान्छे छिर्ने ढोका मात्र खोल्यो क्या, निस्किने ढोकै खोलेन। नत्र सधैँ निस्किने छिर्ने दुइटै खोल्थ्यो नि त, खोलेपछि खोलेन, खोलेन क्या। गएँ, ल मेरो उयो होइन कि क्या हो जस्तो लाग्यो क्या, किनभने हाल्ने मात्रै खोल्यो, मान्छे हाल्ने मात्रै खोल्यो, निस्किने खोलेन। मेरो अब धेरै जस्तो स्टेसनमा त दुइटै खोल्छ, अनि म त कहाँ बाटोबाटै उठायो क्या यो मान्छे भनेर जस्तो लाग्यो। स्टेसनबाट होइन, बाटोमा र जेब्रा क्रसिङ सेब्रा क्रसिङमा रेड लाइट बल्दा ग्रिन लाइट बल्दाखेरि गाडी रोकिन्छ नि त, अनि त्यो रोकिएको बेला हालो जस्तो लाग्यो क्या। भरे होइन रहेछ क्या, होइन रहेछ। म त 4-3 स्टेसन पर पुगेँ, त्यहाँबाट फर्किन खोज्छु बसै छैन, बसै सकिएछ, इन्ड, भोलि मात्रै आउँछ बस भन्छ। हिँड्दै फर्केको, हिँड्दै भाइ। र यस्तो इन्सिडेन्ट मसँग कति छ कति। So you are not only the one हो, होइन क्या, होइन भाइ। यस्तो त म जहिले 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 कति सुनाउनु, मेरो त धेरै छ। म एकचोटि काममा गएको बिहान होइन, आज छिटै जान्छु भनेर बिहानै गएँ, बिहानै 1 घन्टा अगाडि यहाँबाट म आधी घन्टा भन, आधी घन्टा ल, सधैँ हिँड्ने टाइमभन्दा आधी घन्टा अगाडि हिँडेँ क्या म घरबाट।
हिँडेँ, हिँडेर चाहिँ म गएँ, स्टेसन गएँ। स्टेसनमा एउटा तिनवटा ट्रेन फेर्नु पर्थ्यो क्या मैले। अनि चढेँ होइन, एउटा ट्रेन चढेँ, दुई स्टेसन चढेर अनि अर्को ट्रेन चढ्नुपर्ने। चढेँ, दुई स्टेसन पछि अर्को ट्रेन पनि चढेँ, त्यो ठिक छ, नर्मल होइन। चढेँ, मोबाइल हेरिरहेको छु, चढेँ, मोबाइल हेरिरहेको छु, भिड आयो, भिड आयो, अगाडि यति धेरै मान्छे, भिड होइन। मैले स्टेसन देख्न छोडेँ। अब के हुन्थ्यो भन्दाखेरि सधैँ नर्मल्ली के हुन्थ्यो, म जुन स्टेसनमा उत्रिनु पर्थ्यो नि तिनवटा ट्रेन फेर्दाखेरि, एउटा, दुईवटा अनि तिनवटा, यो दुईवटावाला ट्रेन चाहिँ कहाँ रोकिन्थ्यो भन्दाखेरि सबै भिड भिड भिड, मान्छे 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 हाल्थ्यो नि, एउटा स्टेसनमा चाहिँ सबै निस्किन्थ्यो क्या। त्यो स्टेसनमा चाहिँ म पनि निस्किन्थेँ क्या। अनि फेरि त्यस्तो हुन्थ्यो क्या। अनि त्यो दिन चाहिँ ल अन्त अब स्टेसन देखिनँ भने नि ए सबैजना निस्किहाल्छ, म पनि त्यतिखेर निस्किन्छु भनेर भने। त्यो स्टेसन कट हो, मान्छे निस्किएन, मलाई थाहा छैन, म त स्टेसनै आएको छैन भनेको। अर्को स्टेसनमा चाहिँ सबैजना निस्क्यो क्या। हँ भनेर यसो बाहिर गएर हेर्छु त अर्कै स्टेसन छ। अब ट्रेन पर्खिनु पऱ्यो, ट्रेन अर्को ट्रेन फर्किने ट्रेन पर्खिनु पऱ्यो नि त। फर्किने ट्रेन पर्ख्यो, म चाहिँ जानुपर्ने यहाँ आयो, म त यहाँ आइपुगेँ, यहाँबाट फेरि यहाँ फर्किनु पऱ्यो। यहाँ फर्किने स्टेसन ट्रेन पर्खिँदा 10-15 मिनट त्यत्तिकै क्या, आधी घन्टा अगाडि हिँडेको मान्छे होइन। त्यो पनि ल ठिक छ, चढेँ, ल ठिक छ, कहिलेकाहीँ हुन्छ, चढेँ, म त्यो स्टेसन पुगेँ, जहाँ पुग्नु छ पुगेँ। त्यहाँबाट फेरि मैले अर्को ट्रेन चढ्नुपर्ने होइन, यता जाने ट्रेन चढ्नुपर्ने, मैले यता जाने ट्रेन चढेँ क्या। मेरो दिमाग के हो कि, मेरो लक त्यो हो कि के हो के हो, मलाई होस चाहिँ छ, म त यताकै चढेको हो जस्तो लाग्छ, तर यताको चढेको छु क्या। 4-5 स्टेसन पर पुगेपछि मलाई थाहा भयो, ला म त यताको चढेछु। म उत्रेँ त्यहाँबाट होइन, अझै छ, अझै छ, लामो छ, म उत्रेँ त्यहाँबाट। त्यहाँबाट उत्रेर के गरेँ भन्दाखेरि अब के गर्ने त भइगयो, अब चाहिँ जाउँ न त भनेर चढेँ, चढेर गएँ। आधी घन्टा, एक घन्टा मेरो चाहिँ लगभग एक घन्टा बितिसक्यो क्या। म घरबाट हिँडेको एक घन्टा बितिसक्यो। म काममा आधी घन्टा अगाडि, काम सधैँ हिँड्ने टाइमभन्दा आधी घन्टा अगाडि हिँडेको, तर मेरो एक घन्टा बितिसक्यो। अनि त्यहाँबाट गएँ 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 गएँ, स्टेसन आइपुगेँ, मेरो स्टेसन होइन। गु आयो क्या, गु। काममा ठ्याक्क त्यो बेला म टाइममा पुग्थेँ लु, यताउता भए पनि टाइममा पुग्थेँ, तर इमर्जेन्सी गु आयो क्या, इमर्जेन्सी। स्टेसनमै हग्नुपर्ने भयो क्या। स्टेसनमा हगेँ 10-15 मिनट। गु पनि फेरि कस्तो खालके पततत आउनु नि, आउँछ अड्किन्छ, फेरि आउला जस्तो हुन्छ, उठ्न खोज्यो भने आउला जस्तो हुन्छ। यहाँ ढिलो भइसक्यो क्या मान्छेलाई। त्यो दिन नि म आधी घन्टा ढिलो पुगेको काममा, आधी घन्टा, घरबाट आधी घन्टा छिटो हिँडेर काममा आधी घन्टा ढिलो पुगेको क्या म। That's how my life is. त्यस्तै छ मेरो जिन्दगी, फक्ड अप।